नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
खुसीको खबर, खुसीको खबर। आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग भिडियो कलमा कुराकानी गर्नको लागि आफ्नो मोबाइलमा इमो चलाउने सबै इमो प्रयोगकर्ताहरूको लागि यो 2019मा इमोले ल्यायो एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार खुसीको खबर। यदि तपाईले पनि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ भने यो 2019मा अब चाहिँ तपाईले यो इमोको दुनियाँमा तहल्का मचाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले आफ्नो श्रीमान श्रीमतीसँग अथवा अरू थुप्रै व्यक्तिहरूसँग भिडियो कलमा कुरा गर्नको लागि अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको इमोमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो इमो एकाउन्टमा यो नयाँ गोप्य सेटिङलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा जसले पनि तपाईको इमो एकाउन्ट देख्नेछ त्यो व्यक्तिले तपाईसँग डाहा गर्नेछ कि कसरी तपाईले यो 2019मा आफ्नो इमो एकाउन्टमा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम गर्नुभएको छ भनेर। र सँगसँगै आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला कि तपाईले आफ्नो इमो एकाउन्टमा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम गर्न सकिन्छ भनेर। यदि तपाईले पनि यो 2019मा इमोमा लुकेको यो नयाँ गोप्य सेटिङको माध्यमबाट सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो इमो एकाउन्टमा गर्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ NEW space UPDATE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू इमोमा लुकेको यो नयाँ गोप्य सेटिङको माध्यमबाट सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो इमो एकाउन्टमा गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो इमो एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि आफ्नो इमो प्रोफाइल पिक्चर माथि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि एउटा पेन्सिलको आइकन देख्न सक्नुहुन्छ, तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन रहेको छ, यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि अब चाहिँ तपाईको मोबाइल फोनको ग्यालेरी यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले आफूलाई मनपर्ने खालको कुनै पनि फोटो सेलेक्ट गर्नुहोला। भन्नाले तपाईले आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो केटीको फोटोमाथि एकचोटि टच गरेर यो केटीको फोटो यहाँनिर सेलेक्ट गर्छु। र साथीहरू यति गरिसकेपछि अब यो इमोको नयाँ गोप्य सेटिङ चाहिँ तपाईको इमो एकाउन्टमा एक्टिभेट भइसक्यो र सँगसँगै अब चाहिँ कुनै पनि व्यक्तिले तपाईको इमो एकाउन्टलाई चेक गर्यो भने त्यो अवस्थामा तपाईले भर्खरै जुन कुनै पनि फोटो आफ्नो इमो एकाउन्टको ब्याकग्राउन्डमा राख्नु भएको छ त्यो व्यक्तिले तपाईको इमो एकाउन्टको ब्याकग्राउन्डमा तपाईले राख्नु भएको त्यो फोटो देख्नेछ र त्यसपछि त्यो व्यक्ति अचम्म पर्नेछ कि कसरी तपाईले आफ्नो इमो एकाउन्टको ब्याकग्राउन्डमा आफ्नो फोटो राख्नु भएको छ भनेर। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।